होइन, I don't know. मलाई चाहिँ खासै सान्त्वना दिन पनि कहिलेकाहीँ घुम्न पर्छ। अनि दिदीसँग भेट्नुपर्ने एकदमै काम। राडी गाइस, राडी गाइस। माथिको रात पो परेछ झमक। Guys, welcome, welcome back my channel. अझै पनि आइसकेँ तपाईँहरूको सामु फेरि पनि नयाँ दिन अनि नयाँ भिडियो लिएर। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ म पनि एकदम सन्चै छु, आरामै छु। तपाईँहरूको सामु आइसकेको छु। यसरी भन्दै आजको भिडियोलाई सुरु गरौँ। आजको भिडियो चाहिँ अलिकति बेलुका बेलुका टाइपको सुरु गरेको छु। सो आजको भिडियोलाई लिएर भोलिकोसँग जोडजाड गरेर चाहिँ फेरि आउनेछ। त्यही हो कुरा। आजको भिडियो के कस्तो हुनेवाला छ अलिक चाहिँ ठ्याक्कै यसरी आज चाहिँ झुसिल किराको जस्तो, यसलाई के भन्छ, ज्याकेट भन्छ या जम्पर भन्छ होइन, I don't know. मलाई चाहिँ खासै लुगाको बारेमा पनि थाहा छैन, किनभने बुढी भयो, थाहा छैन केही पनि। अनि म चाहिँ अहिले जाँदैछु पसल। पसल चाहिँ मेरो आज विशेष छ, दिदीलाई भेट्न जाँदै गरेको। अनि दिदी चाहिँ एकदम बेलुकाखेरि मात्रै आउँछु भन्नुभएको क्या। अब एक दिन घरमा बस्नु भ्याउनुहुन्न, के गर्नु, हामी जस्तो पर्नु भएन दिदीहरू, लास्टै कामदारी निस्किने भयो। तर त्यस्तो होइन, म पनि काम चाहिँ गर्छु, मन लाएरै गर्छु, तन लाएरै गर्छु, तर पनि टाइम निकालेर होइन, आफ्नो मनलाई पनि त टाइम दिनु पऱ्यो। मन मस्तिष्क अलिकति दिमागलाई फ्रेस अनि मनलाई सान्त्वना दिन पनि कहिलेकाहीँ घुम्न पर्छ होइन, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ। सो त्यसैले म चाहिँ काम पनि गर्ने बेलामा मरिमेटेर गर्छु, डुल्ने बेलामा, रमाउने बेलामा, घरमा बस्ने बेलामा म बसि नै हाल्छु, त्यो हो। अनि दिदीसँग भेट्नुपर्ने एकदमै काम थियो, अनि मैले दिदीलाई बोलाएको पसलसम्म। दिदी र मेरो घर चाहिँ अलिक नजिक नजिकै हो। दिदीको घर जानु पनि अब घरमा बस्नै भ्याउनुहुन्न, म गएर पनि के गर्नु। अनि बेलुका म चाहिँ गोठालोदेखि लास्टै बेलुका आउँछु, आएर बस्दै गर, म चाहिँ राति मात्रै आउँछु भन्नुभयो। त्यही भएर म चाहिँ बेलुका नै जाँदैछु ल साथीहरू। ल अब चाहिँ यही हो, अब चाहिँ पसलमा पुगेरै भेटौँ। सो दिदी कुन बेला आउनुहुन्छ, let's see. हामी चाहिँ पसलमा पनि आइसक्यौँ होइन, अनि म चाहिँ दिदीको पर्खाइमा छु, वेट गरिरहेको छु। साह्रै गाह्रो हुन्छ मान्छेलाई पर्खनुको पीडा चाहिँ। दिदी आउने बाटो चाहिँ यही हो, म हेरिबस्या छु, पर्खिबस्या छु होइन। लास्टै चिसो पनि बढिरहेछ अहिले चाहिँ, चिसो मौसमै हो नि त, अनि लास्ट गाह्रो भइरहेछ। यो दारामा त फेरि चिसो पनि लास्टै आउँछ। सो अब दिदी कुन बेला आउनुहुन्छ? ए प्रभु सीताराम। साथीहरू, मैले राडी लगाइसकेँ।
अरे नहीं!
राडीको लुगा के भन्छ यो लुगालाई चाहिँ, के गुन्डी राडी भन्छ,
हुडी हो, हुडी।
हुडी राडी के भन्छ त्यही हो। मैले चाहिँ लगाइसकेँ, लास्टै चिसो भएर अहिलेसम्म पनि, तर दिदी आउनु भएन। अहिलेसम्म पनि दिदी आउनु भएन। म चाहिँ लास्टै टाढो भएर मैले झुसिल किराको लुगा त्यो होइन, तर पनि आउनु भएन। खै हिजै पनि बोलाएको, आउनु भएन। Let's see guys, waiting. होइन, मैले चाहिँ दिदीलाई पनि फाइनली भेटेँ। दिदीलाई भेट्दाखेरिसम्म चाहिँ लास्टै रात परिसकेको थियो, त्यही भएर मैले भिडियो लिइनँ, किनभने एकदम रात परेको थियो अनि कुराहरू पनि त्यस्तै थियो नि त। अनि हतार हतारमा कुरा गरेर घर आएँ। अनि त्यसपछि त्यही हो। अनि फेरि आएर बिहानीको सुरुवातसँगै हिजोको भिडियोमा जोडिनेछ यो भिडियो चाहिँ। सो त्यही नै हो। हिजो चाहिँ अलिकति बेलुकानिर नै मैले भिडियोलाई स्टार्ट गरेको हो नि त, त्यही भएर। सो हेर्दै गर्नु होला। यहाँ भालेहरू चाहिँ खतरा खतरा है। लड्की पनि सुतिरहेछ यहाँ। लास्टै घाम आइरहेछ, बिहानै बिहानै हो नि त, अनि घाम झुल्किरहेछ। अनि यता रहेको छ मौसम। आजको मौसम चाहिँ यस्तो छ हाम्रो गाउँ। सरर।
सो गाइस होइन, मेरो चाहिँ लास्टै दिमाग खराब भइरहेछ। खाएर दिमागलाई फ्रेस बनाउनको लागि।
धेरै हो।
अनि यहाँ रहेको छ पानी, अनि यहाँ रहेको छ बिल्ली, यो चिप खाने अरे। खाऊँ है त। दिमाग खराब भयो भने म त धेरै पिरो खाएर फ्रेस गराउन चाहन्छु क्या। म यहाँ घामको तापक्रम, घाम ताप्दै बसिरहेको मान्छे हो। भेटौँ ल, म चिप्स सिप्स खान्छु अनि अलिकति मेरो माइन्ड फ्रेस भएपछि आउँछु ल। खान आँटेको, अब एकैचोटि खान आँटेको, ला रात पो परेछ, झमक्कै रात परेछ, कालो भूत जस्तो म चाहिँ आइसकेको छु होइन। अनि साथीहरू बिहानै मात्रै देख्नुभएको थियो, आज दिनमा मेरो त्यस्तै भयो। दिनमा म दिनभरि घरैतिर बसेँ, किनभने मलाई अलिकति नसकेको महसुस हुँदैछ। लास्टै चिसो भएर होला, टाउकोहरू दुखेर, घाँटीहरू दुखेर म दिनभरि बिहानभरि सुत्दै बसेँ। त्यही भएर मैले केही पनि भिडियो लिन पाइनँ। त्यही भएर एकैचोटि राति आएँ। राति चाहिँ किन आएँ त? आज म यो के खानु आँटेको यति धेरै एक थाल होइन, यही हो मेरो चाहिँ आजको छाक टार्दैछु। यसैले अलिकति खाना खाने चाहिँ मलाई मन छैन, मेरो मोड छैन, त्यही भएर आज चाहिँ चुपचाप म खानातर्फै लाग्छु। कहाँदेखि ला मेरो यो रहेछ नि, यसरी रहेछ। हो बस, कति राम्रो देखेको मैले भेटेँ क्या। यतै रास छ नि, फेरि खान्छु ल खान्छु। घाँटी पनि बङ्गी गएको छ क्या मेरो त, के हो यो? मेरो चाहिँ यहाँ माथि यहाँ तल मुखमा घाउ भएर खाँदा पनि पोलेर रुनु मात्रै सकेको छुइनँ म, के गर्नु र खै, मेरो पीडा व्यथा यस्तै छ। सो त्यही नै हो साथीहरू, यत्रो यत्रो खानु नपाएको जस्तो गाँस खाँदा पनि सकिँदैन रहेछ, भरे भेटौँ। सो गाइस, म चाहिँ अब चाहिँ खाएर सकाइसकेँ। सकाइसकेँ भन्नाले यहाँ अलिकति किम्ची सिम्चीहरू चाहिँ मैले खान सकिनँ, किनभने अलिकति रुचिरहेको छैन मलाई। यो पनि खान मन नलागी नलागी खाएको। अहिले चाहिँ पुरै रात परिसकेको छ नि, फेरि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ माथि ऊ जुन झल्किरहेछ, देख्नुभयो? माथि रात पनि छिपिसक्यो। आजको भिडियो चाहिँ यस्तै नै भयो, छोटो मिठो अलिकति सर्ट भिडियो भयो होइन, माइन्ड नगर्नु होला। कहिलेकाहीँ समय अवधि त्यस्तै नै हुन्छ साथीहरू, अब मान्छेको अवस्था पनि हुँदैन कहिलेकाहीँ। अब म नसकेको कारणले आजको भिडियो चाहिँ यति नै। मेरो भिडियो जे जस्तो भए पनि छोटो भए पनि माया गरेर हेरिदिनु होला। म चाहिँ अलिकति अशक्त नै छु, अशक्त अलिकति होइन धेरै नै छु, मर्नै आँटेको छु भनेर कसलाई भन्नु र खोइ। यति भन्दै आजको भिडियो यति नै साथीहरू, आजको भिडियो यही एन्ड गरौँ। यतिन्जेल मेरो भिडियो जो जति पनि श्रोता साथीहरूले हेरेर साथ दिनुभयो सम्पूर्ण साथीहरूलाई thank you so much भन्न चाहन्छु मनैदेखि। आगामी दिनमा पनि यसरी नै मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरेर साथ दिनुहोला।
सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै आगामी दिनमा फेरि नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया अनि लाइक कमेन्ट गर्दै गर्नुहोला भन्दै म चाहिँ गएँ ल रातिको अँध्यारोमा। बाई बाई साथीहरू, भूत जस्तो बाई बाई।